हाम्रो हस्तरेखामा एउटा यस्तो चिन्ह पाइन्छ जुन चिन्हले हाम्रो जीवनमा जुनसुकै हस्तरेखाको जुनसुकै ठाउँमा बनोस्, चाहे यो ठाउँदेखि लिएर यी ठाउँहरूदेखि लिएर यी ठाउँहरूदेखि जुनसुकै ठाउँमा बनोस्, जुनसुकै ठाउँमा बन्दा पनि यसले हामीलाई राम्रो फल प्रदान गर्छ र जहिले पनि यसले के गर्छ, 12 गुणा बढी फल हामीलाई प्रदान गर्ने काम गर्छ र 12 गुणा बढी फल दिन्छ। त्यो रेखा हो माछाको चिन्ह, अर्थात् माछाको रेखा। तपाईको हातमा पनि माछाको रेखा यस्तो प्रवृत्तिले गएर यस्तो बनिराखेको छ, यस्तो प्रवृत्तिले गएर यस्तो बनिराखेको छ। तर माछामा जहिले पनि यो पछाडिको हुनु जरुरी छ र यो अगाडि पनि जोडिनु जरुरी छ। यस्तो प्रवृत्तिले गरेर यदि तपाईको हातमा पनि माछाको रेखा बनिराखेको छ, माछाको चिन्ह बनिराखेको छ, जस्तो तपाईको यो भनेको चोरी अम्ला भनेको बृहस्पतिको पर्वत भयो, गुरुको पर्वत भयो, गुरुको पर्वतमा तपाईको माछाको रेखा बनेको छ अर्थात् माछाको चिन्ह बनेको छ भने यस्ता व्यक्तिहरूलाई बृहस्पति जनित काममा के गर्ने भयो, 12 गुणा बढी फल दिने भयो, 12% बढी फल दिने भयो। त्यो पनि के तपाईको व्यक्तित्वमा दिने भयो, तपाईको हिम्मतमा दिने भयो, तपाईको क्षमतामा दिने भयो, तपाईलाई अर्को व्यक्तिले हेर्ने नजरमा दिने भयो, तपाईको मान सम्मानमा लिएर आउने भयो, तपाईलाई अर्काको सेवामा दिने भयो भन्ने खालका प्रवृत्तिहरू देखिन्छन्। अब यही तपाईको माछाको चिन्ह यदि तपाईको चाहिँ कहाँ बन्यो, शनि पर्वतमा बन्यो, यो ठाउँमा बन्यो भने पनि यसले के गर्छ, तपाईको भाग्यमा 12 गुणा बढी फल दिन्छ। त्यो भाग्योदय गराउने काम गर्छ, भाग्यमा रोकिरहेका चिजहरूलाई पदम बनाइदिन्छ, सानो सानो मेहनतमा पनि ठुलो ठुलो भाग्य उन्नति प्रगतिहरू गराउने काम गर्छ, सानो सानो परिश्रममा पनि धेरै धेरै उन्नतिहरू गराउने काम गर्छ, हैन। अब यही तपाईको रेखा यदि तपाईको सूर्य पर्वतमा बन्यो, यो ठाउँमा बनिराखेको छ, तपाईको सरकारी जागिरमा मान सम्मान वृद्धिहरू गराइदिने भयो, सरकारी क्षेत्रमा ठुल्ठुलो खालको एउटा पदोन्नतिहरू गराउन सक्ने भयो, सरकारी पुरस्कारहरू जिताउने ओर्ने काम गर्ने भयो। तपाईको यदि यही रेखामा बनिराखेको छ, बुध रेखामा बने, तपाईलाई यसले के गर्छ, व्यापारिक क्षेत्रबाट राम्रो उन्नति गराइदिन्छ, व्यापारिक मालामाल बनाउँछ, चाहे तपाईँ जुनसुकै व्यापारमा लाग्नुहोस् है। अझ तपाईँको यो मङ्गल पर्वत अथवा यहाँ बनिराखेको छ भने यसले जग्गा जमिन ठेक्का पट्टाको सेक्टरबाट राम्रो गराउँछ। यो राहु पर्वतमा बनिराखेको छ भने यसले के गर्छ, तपाईँलाई एउटा अचानक धन सम्पत्तिहरू दिने काम गर्छ भन्ने खालको योगहरू छन्। अझ माछाको चिन्ह तपाईँको सानो छ, सानो बनिराखेको छ भने तपाईँले ठिकठिकै खालको फल पाउनुहुन्छ, जुन तपाईँले 20% सम्म पाउनुहुन्छ। यदि यही माछाको चिन्ह ठुलो प्रवृत्तिमा छ, अझ अर्को रेखाले नकाटेको राम्रो प्रवृत्तिमा छ र एमएमको साइज बढी छ भने तपाईँले असाध्यै धेरै राम्रो फललाई प्राप्त गर्न सक्नुहुन्छ र यसले तपाईँको जुनसुकै अवस्थामा बसे पनि के गर्छ, 12 गुणा बढी फललाई चाहिँ वृद्धि गराइदिने काम गर्छ र यस्ता व्यक्तिहरूको राम्रो प्रगति हुन्छ भनेर भन्न सकिन्छ। कतै तपाईँको हातमा पनि छ कि विचार गर्नुहोस्, हेर्नुहोस्, हामीलाई कमेन्टमा बताउनुहोस्, वाट्सएप गर्नुहोस्, भाइबर गर्नुहोस्, हामी पक्कै पनि यसको सही जानकारी दिने कोसिस गर्ने नै छौँ। जय शम्भो।